अन्तर्राष्ट्रिय मापदण्डको 12.5 मिटर बाई 25 मिटर साइजको पौडी पोखरी सञ्चालन हुँदै आएको छ। उक्त पौडी पोखरीमा विद्यालयमा अध्ययनरत 75 जना भन्दा बढी विद्यार्थीहरूले अनुभवी तथा दक्ष प्रशिक्षकद्वारा प्रशिक्षण लिँदै आइरहेका छन्। पौडी खेलको विकास गर्ने उद्देश्यका साथ विद्यालयले नेपालगञ्ज स्विमिङ क्लबसँग समन्वय गरी बाँके जिल्ला स्तरीय अन्तर्विद्यालय पौडी प्रतियोगिताको आयोजना गर्न लागेको हो। गर्ने रहेको छ। प्रतियोगिता सम्बन्धी विवरण: कार्यक्रम हुने मिति 2081 12 महिना 23 गते, कार्यक्रम सुरु हुने समय बिहान 9 बजेदेखि, कार्यक्रम हुने स्थल शिखा एकेडेमी कोहलपुर परिसर। सहभागीहरूको विवरण: सहभागी विद्यालय 15वटा, सहभागी विद्यार्थीहरूको सङ्ख्या 65वटा, महिला 17 जना, पुरुष 48 जना, उमेर समूह 8 वर्षदेखि 17 वर्षभन्दा कमका, इभेन्ट सङ्ख्या 26वटा। यस प्रकारको प्रतियोगिता काठमाडौँ उपत्यका बाहिर पहिलो पटक हुन लागेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र साथ शिखा एकाडेमीले जबदेखि सुरुवात भयो, यसको उद्देश्य भनेको पठन पाठनमा मात्रै सीमित नभएर पठन पाठनसँगै हामीले अतिरिक्त क्रियाकलापहरूलाई पनि जोडेर बच्चाहरूलाई बिहान फर्स्ट आवरमा 7 बजे बच्चाहरू स्कुल जान्छन् र पहिले उनीहरूले आफ्नो व्यायाम गर्छन्, उनीहरूको आफ्नो पसन्द मनपसन्दवाला व्यायाम गर्छन्, जस्तो फुटबल खेल्ने, क्रिकेट, बास्केटबल, स्विमिङ लगायत डान्सिङ, सिङ्गिङ। अघि हाम्रो प्रिन्सिपल सरले भन्नुभयो 8वटा विधाका हाम्रा छुट्टै छुट्टै प्रशिक्षकहरू हुनुहुन्छ। अब अधिकांश स्कुलहरूमा चाहिँ एउटा गेम टिचर भनेर एकजना हुनुहुन्छ भने हाम्रो स्कुलमा 8जना छुट्टै छुट्टै, त्यो पनि एउटा चाहिँ नि जस्तो यही पौडीको कुरा गर्दा राष्ट्रिय लेभलमै प्रतिनिधित्व गर्नुभएका त्रिभुवन आर्मी क्लबबाट प्रतिनिधित्व गर्नुभएका हाम्रा चन्द्रराम गुरु हुनुहुन्छ। त्यस्तै फुटबलमा बाँके जिल्लाका पूर्व कप्तान मनिष थापा, उहाँ पनि एन्फा कम्युनिटी कोचको लाइसेन्स प्राप्त कोच हुनुहुन्छ। त्यस्तै हाम्रो क्रिकेटमा सिद्धान्त राज शाही भनेको अब अहिलेको क्रिकेट भनेपछि सिद्धान्त राज शाहीलाई नचिन्ने सायद बिरलै हुनुहुन्छ होला होइन, उहाँ पनि बाँके जिल्लाको कप्तानको रूपमा हुनुहुन्थ्यो। त्यस्तै हाम्रो यो के अरे सिङ्गिङमा हाम्रो चाहिने पूर्ण थापा नेपालगञ्जको चाहिने एकजना मात्रै उहाँ नै हो यहाँको प्रशिक्षक भनेको, उहाँले नै गरिराख्नु भएको छ। त्यसैले शिक्षाको साथमा हामीले बच्चाहरूलाई चाहिँ उनीहरूको एनर्जीलाई अझै प्लस गर्नको लागि केही डिफ्रेन्ट एउटा चाहिने डिफ्रेन्ट तरिकाले हामीले बच्चाहरूलाई चाहिँ नि राखियो। ग्रास रुटदेखि नै हामीले उनीहरूलाई चाहिँ संस्कारको एउटा विकास गर्न, खेलकुद संस्कारको विकास गर्न सकियो भने उनीहरूमा अनुशासन, सुशासन, अनुशासनको पनि अनुशासित भएर बच्चाहरू जान्छन् र उनीहरूको दिमागमा अरू कुरा गर्ने पनि के अरे त्यो कुराहरू कुलतमा लाग्नेदेखि अरू कुराहरू पनि उनीहरूको दिमागमा आउँदैन। उनीहरूको इच्छा अनुसारको खेल के अरे एउटा चाहिँ दक्ष प्रशिक्षकद्वारा चाहिँ नै खेल्न पाउँछन्। त्यो यो शिखा एकाडेमीको ब्युटी भनेको त्यो हो।